यहाँ खाना खाने ठाउँतिर आइपुग्यो है। खाना खाने बेला चाहिँ भएको छैन। आज के राम्रो भयो भने अब बिहानै 10:30 बजी नै 3 टिप हानिसक्यो होइन। राम्रै हो आज, छोटो छोटो दूरीको। अनि कस्तो कहिलेकाहीँ चाहिँ यस्तो रिस उठ्छ भने बिहान बिहान चाहिँ एकदम सस्तो के। यहाँ क्षेत्रपाटीबाट यहाँ आउँदा 170 उठ्छ है। हुन त उसले थपेर दियो, 200 जति भयो होला। अब कति किलोमिटर छ मैले हेर्दा पनि हेरिनँ होइन, 200 दियो होला है लगभग। अनि यहाँ हाम्रो साथीको एउटा कमेन्ट पनि आएर रहेछ है, बहिनी हो कि खै नामै थाहा भएन, उहाँको नाम लिइदिनु भएन भन्दै थियो। यस्तै हो, अब सबैको नाम लिइदिउँला है, सबै थाहा छ मलाई यहाँ। अब हजुरहरूले हेर्दै हुनुहुन्छ डेली भनेर है, कमेन्टहरू गरिरहनु भएको छ क्या हाम्रो साथीहरूले। ल अब यहाँ खानासाना खान्छु है। अनि गाडी पुस्ने बेला के पहिला चट्ट गाडी साडी पुस्ने, यहाँ एउटा टोइलेट छ होइन, छेउमा बस्ने। अनि यो रुमालहरू पनि धुनु पऱ्यो कि। यहाँ यस्तो टोइलेटमा आइसकेपछि चाहिँ अब भनौँ न पानीको सुविधा हुन्छ नि त होइन। 10 रुपियाँ चाहिँ लाग्छ है तपाईँहरूलाई, 10 रुपियाँ लाग्छ। अनि 10 रुपियाँ तिर्ने, अनि त्यहाँ गएर टोइलेट सोइलेट बस्ने, यसो कपडा सपडा धुने है। अब उनीहरूलाई भन्यो भने त कराउँछ होला होइन, भित्र गएर चाहिँ सट्ट कपडा पखाल्न चाहिँ पाइयो है। ल यहाँ हजुरको नाम एकैछिनमा लिन्छु है त म रोकेपछि तपाईँलाई। अहिले म यहाँ भन्छु। अब सर्जु गुरुङ बहिनी रहेछ क्यारे है, बहिनी जस्तो लाग्छ मलाई नाम है। हजुरलाई धन्यवाद। म यहाँ अब सबैलाई भन्न पाउँदैन कि यो हाम्रो ब्रदर यहाँ बिपी पाण्डा हजुरले पनि सधैँ कमेन्ट गर्नु भइरहेको हुन्छ है। अफगानिस्तानबाट रे है, अफगानिस्तानमा त एकदम डेन्जर होला नि त त्यहाँ त है, खतरा होला के कस्तो छ कमेन्ट गरिदिनु न है। तपाईँको अफगानिस्तान भने त डेन्जर ठाउँ है। अनि यहाँ टोइलेट सोइलेट जान्छु, भोक त लागेको छैन है, 10:30 हुँदैछ, भोक लागेको छैन। अब गाडी साडी पुस्दा ओर्दा 10-15 मिनट गइहाल्ला। यहाँ गएर कपडा हुनाले चाहिँ गाडी धुने पुस्ने कपडाहरू गर्दाखेरि ठिकै हुन्छ होला। अब ल धन्यवाद है तपाईँहरूलाई, के हेर्दै गर्नु है। अनि एउटा भाइ छ बिचरा, एकदम माया लागिरहेको छ क्या मलाई, अस्ति भर्खर एउटा गाडी किनेर लगाएको छ है। अब चलाउनै नआउने रहेछ क्या। अब तपाईँहरूलाई चलाउनै नआउने भयो भने चाहिँ अलिक गाह्रै गाह्रै हुन्छ है काठमाडौँमा, किनकि नाइट गर्नु है, नाइट गरेर नाइटमा चलाउनु होला, दिउँसो चाहिँ सक्दैन भन्दा पनि हुन्छ लगभग है। अब त्यत्रो पैसा हालेर किनेछ, भोलि ठोकठाक होला केही होला होइन, गाह्रो हुन्छ नि त। अब हामीले सक्ने, मैले सक्ने सक्दो सहयोग गरिरहेको छु। अब भाइलाई नाइट चलाउने एउटा ड्राइभर चाहियो भन्दै थियो, अब हेरौँ म यहाँ खोज्छु, अब पाउँछ कि पाउँदैन है, फोन गरेर उहाँलाई भन्नु पर्ला। ल है त साथीहरू, एकछिनमा फेरि भेटौँ। गाडी साडी पुसेर खाना खान जानु पर्ला। अहिले त खाना पाएकै हुँदैन क्या, त्यहाँ चाहिँ 11 बजेपछि मात्र पाक्छ, त्यही भएर। अहिले चाहिँ यो बुढाका खाना खाँदै थिएँ है, मलाई यहाँ रिसिप्ट ल्याएर दिनुभयो भेनाले। हाम्रो गाडी चाहिँ यहाँ अगाडि हो कि, खाना खाँदा ठ्याक्कै बुढाले देखेछ, बोलाएर ल हेर्नु न 25,000 दिँदाखेरि पनि कति भयो भने 27,000 त मेरो 18% ब्याजै जाँदो रहेछ है। मैले चाहिँ नराख्ने अब यो गाडी यहाँ भनेको मैले अब 17,50,000 लिएको हो, हेर्नु त यति बाँकी भएछ है। म नराख्ने यो गाडी लाने सहकारीमा अहिले 13%मा झरेको छ, 5-5% किन बढी दिने भनेर भनेको बुढोलाई। बुढोले 1-2 महिना चलाऊ यो गाडी बेच्ने, 1-2 महिनापछि अझै जम्मा हुन्छ, त्यसपछि सहकारीबाट पैसा झिकेर लिने भन्यो। त्यो पनि ठिकै हो, किनकि कमसेकम 15 लाख मात्र लिनु पायो भने नि कति आनन्द आउँछ नि त होइन, 1-2 लाख जम्मा हुन्छ। धेरै तिर्नुपर्ने क्या साथीहरू है, तपाईँले पनि सक्नुहुन्छ भने अलिक धेरै पैसा ल्याउनु, सहकारीबाट लिनु। अब यो गाडी सहकारीबाट मैले लिनु नमिल्ने यो बेच्नै पर्ने भयो। अब कुनै दिन बेचौँला, 1-2 महिनापछि बेचेर 18 गाडी लिउँ भन्दैछ, हुन्छ, त्यो पनि ठिकै हुन्छ। किनकि यसमा अब ऊ खोज्नुपर्छ है साथीहरू, के भन्छ यो ब्याजमा लिन आउने मान्छेहरू खोज्नुपर्छ, अनि त्यसपछि मात्र अलि धेरै पैसा आउँछ। अहिले हामीसँग ब्याजमा लाउन पैसा पनि छैन, त्यही भएर गाह्रो भएर अब यो गाडी अहिले नबेचौँ भन्छ। ल साथीहरू हेर्नु त, 17,26,250 अझै तिर्नु छ। अब आज कति गते, 24 गते हो क्या अरे होइन, 25 गते हो क्या अरे आज, हेरौँ है यहाँ कति गते। ल आज 25 गते रहेछ। अब यो महिनामा मैले घटाउँछु होला 50-60 हजार कति घटाउँछु है, हेरौँ अब कति घटिन्छ। अनि त्यसपछि अब 2 महिना जति अझै गऱ्यो भने 1 लाख जति घट्ला होइन, त्यसपछि हामी लिनेछौँ नयाँ गाडी है। सक्दो रहेछ है साथीहरू, मलाई चाहिँ आँट आइरहेछ, म चाहिँ लिने प्लानमा छु नयाँ गाडी है। योभन्दा नि अझै माथिको गाडी लिन्छु होला, अब हेरौँ कुन लिन्छु, ठेगान छैन, किनकि यसमा 1 लाख फाइदा आयो भने बेच्ने प्लान चाहिँ छ है, तर मसँग पनि पैसा जम्मा हुनु पऱ्यो नि त। मैले 1 लाख फाइदा आयो भने मैले दिने कुरा पनि भएन होइन।
दिन पनि चाहन्न, किनकि त्यो 1 लाख भने त मैले चाह्यो भने अब 2 महिनामै है राम्ररी काम गऱ्यो भने 2 महिनामै जम्मा हुन्छ होइन। त्यही भएर म चाहिँ अब 1 लाख फाइदा छ भन्नेमा म बेच्ने तर्खरमा पनि छैन है साथीहरू, किनकि मसँग त पैसा हुनु पऱ्यो होइन, 2-4 पैसा हुनु पऱ्यो, जम्मा हुनु पऱ्यो। अनि मैले सहकारीबाट पैसा झिक्दाखेरि मलाई पनि त लिन्छन् उसले। मैले 15 लाख लियो भने मैले 30,000 त उसलाई सेवा शुल्कै तिर्नुपर्छ क्या। त्यो अब के भन्ने, सेवा शुल्क भने छुट्टै, ब्याज छुट्टै हुन्छ क्या होइन। अब 17 लियो भने 34 दुना लिन्छ क्या। कोही कोही ठाउँमा 3% पनि छ अरे है, 3% 2.5% पनि छ अरे। अब हामीले लिने ठाउँमा चाहिँ 2% छ है। त्यही भएर अब अनि गाडी पनि पाउनु पऱ्यो। 1 लाख फाइदा आयो ल ल ल लि भनेर दिने कुरा पनि भएन कि, उसले कति पैसा ल्याउँछ भन्ने कुरा हो क्या है। उसले लिएर आउला, त्यो भाइले जस्तै 6 लाख ल्याउला, आफूले थपेर दिनु पऱ्यो नि। त्यो 1 लाखमा त अझै आफूले 4-5 लाख हालिदिनुपर्छ क्या। पैसा छ भने त्यो बिजनेस गर्दा नि हुन्छ है तपाईँहरूले, छ भने आइडिया चाहिँ अब गर्दै जानु, सिक्दै जाने हो है। ल साथीहरू धन्यवाद है, अनि सबैलाई धन्यवाद। तपाईँहरू विदेशमा बस्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। अनि हाम्रो यहाँ एउटा दावा लामाज्यूले पनि एकदम कमेन्ट गर्नुहुन्छ, नाम लिएन भनेर रिसाउनु भयो होला, माइन्ड नगर्नु है। ल साथीहरू यस्तो रिसिप आउँछ है, सहकारीको चाहिँ यस्तो आउँछ। म सबै वितरण देखाउँछु है तपाईँलाई, यसो थाहा पाइराख्नु न, काम लाग्छ नि होइन। यहाँ देख्न सक्नुहुन्छ है, यो गाडी मेरै नाममा छ है। हजुर बेचे तापनि भेनाजुले बेचे हो, भेनाजुले 7 लाख हाल्ने हो होइन, किनकि त्यसमा मलाई 1 लाख फाइदा हुन्छ भने मेरो लागि चाहिँ उहाँले आफ्नो 7 लाख रुपियाँ पैसा फसाइरहनु भएको छ। अझ त्यो गाडी पनि मेरै नाममा छ कि, हेर्नु यहाँ हेर्नु सक्नुहुन्छ, यसरी आउँछ है। यो चाहिँ सहकारीको भयो है। यहाँ हेर्नु त चुक्ता भनेर लेखेको छ है, देख्नुभयो। यो हामीले तिरिसक्यो, मैले तिरेँ होइन है, यो हाम्रो भेनाजु बुढाले तिरेको हो। यो गाडी चाहिँ मेरै नाममा छ अझ पनि। यहाँ गाडी नम्बर साथी नम्बर दिन्छ दिँदैन दिँदो रहेछ क्या खै। यसरी आउँछ हेर्नु त, यहाँ यस्तो आउँदो रहेछ। अनि यो एउटा चाहिँ तपाईँले बनाउँदाखेरि कति भन्दाखेरि पर्खिने 8 दुना 16 हुन्छ, मेरो 20,000 खर्च भयो कि है, किनकि यो सेयर भन्ने हुँदो रहेछ, यो उहाँहरूको सहकारीको सेयर हामीले किन्नु पर्दो रहेछ कि। 20,000 त फिर्ता नआउने हो है, त्यो बिर्सिनु त्यो। तर तपाईँलाई पछि फेरि ऋण चाहियो भने उहाँहरूले फेरि दिन्छ नि त होइन। त्यो 20,000 र अनि प्लस त्यो हाम्रो जुन सेवा शुल्क भनेर खान्छ नि, 20,000 होइन होला, अझ बढ्यो होला। 8 दुना 16 भनेपछि 50,000 जति खर्च भने चाहिँ 45,000 जति पऱ्यो कि मेरो टोटल चाहिँ 50,000 लिएर जस्तो लाग्छ है। सेवा शुल्क 8 लाख लिँदाखेरि है, 8 लाख लोन लिँदा सुरुमा लिँदाखेरि चाहिँ यस्तो सेयर किन्ने के के किन्ने भनेर तपाईँहरूलाई 8 लाख लोन लिँदा नै 50,000 तपाईँले दिनुपर्छ है। त्यो 50,000 भनेको फिर्ता नआउने पैसा हो नि फेरि, बुझ्नुभयो कि भएन? 50,000 सहकारीले ग्वाममै खायो है। अब खाए पनि उहाँहरूले दिएको पैसाले हामीले मेहनत गऱ्यो भने फेरि धनी हुन सक्छौँ है। सहकारीलाई पनि दोष चाहिँ दिनुहुन्न, उहाँहरूले खाना चाहिँ खान्छ, उहाँहरू पनि धनी हुन्छ, हामी चाहिँ गरिब हुँदैन। हामीले पनि काम गऱ्यौँ, मेहनत गऱ्यौँ भने धनी हुन्छौँ, त्यही हो है। ल यो सहकारीबाट अब मैले लोन चाहियो भने म आफै गएर अब मैले सेयरहरू केही किन्नु पर्दैन है, सेवा शुल्क दिने हो, पैसा लिने हो, हिँड्ने हो है। व्यक्तिसँग लियो भने पनि सेवा शुल्क केही दिनु पर्दैन, तर व्यक्तिले सेवा शुल्क सबै जोडेर चाहिँ तपाईँलाई यो परेको है। यो हाम्रो गाडीको यो मूल्य 26 लाख भए पनि 26.50 भए तापनि 1 लाख मैले बढी तिरेको कारण के भन्दाखेरि अब सेवा शुल्क फेवा शुल्क के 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 भनेर तिर्नुपर्छ। आजभोलि गाडीको भाउ झन् झन् बढ्दैछ है। अब केही मिस्टेक छ भने क्षमा पनि गर्नु है, माफ पनि माग्छु। एकदम खुसी पनि छु। किन खुसी छु भन्दाखेरि युट्युबमा चाहिँ अलिक पैसा हानिरहेको छ क्या, दिनको 100, 150, 200 होइन। अब महिनामा 3000, 4000, 4500 आइरहेछ। अनि के आनन्द लाग्छ क्या, आहा ओहो यति भने आयो भन्ने हुन्छ होइन। जस मैले कल्पना पनि गरेको थिएन, सोचेको पनि थिएन कि जिन्दगीमा म युट्युब चलाएर यस्तो पैसा आउँछ होला, यति आउँछ होला भन्ने मैले कहिले कल्पना नगरेको कुरा हो होइन। दुःख गर्दै गएँ। अब मलाई अहिले कति धेरै आए जस्तो फिल हुन्छ कि यो 100 रुपियाँ भने पनि धेरै हो नि होइन, नेपाली 100 रुपियाँ, कहिले 150, कहिले 200 है, त्यस्तो आउँछ। आनन्द लागिरहेछ। जस कहिले चाहिँ अब 60, 70, 80 पनि आइरहेछ है। अनि सबैलाई त्यही भएर मलाई धन्यवाद दिनु मन लाग्छ उहाँहरू। अनि मेरो एउटा विशेष भाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। किनकि म विदेशमा हुँदाखेरि दाइ डलर झर्छ डलर झर्छ गर्नु गर्नु भने होइन, अब गर्दाखेरि आउँदैन थियो नि त। सुरु सुरुमा त 10-15 रुपियाँ आउँथ्यो, झ्याउ लाग्थ्यो। 4-5 वर्ष यत्तिकै त्यत्तिकै गरेँ। अहिले चाहिँ अब डेली हाल्न थालेपछि चाहिँ अलिक बढेको छ कि पैसा, 100, 110, 20, 30 त्यतिसम्म आइरहेछ।
यो सबै तपाईँहरूले गरेर भयो है। अनि धन्यवाद है। ल यो कुराहरूमा पनि अझै केही जिज्ञासा छ भने भन्नु। यस्तै हो, गर्दा गर्दै ठ्याक्कै अब प्लान चाहिँ केही पनि हुँदैन है। यो अब स्क्रिप्टेड भन्छ नि, जुन चाहिँ हाम्रो फिल्महरू बनाउँदा अब एउटा नाटकहरू गर्दाखेरि चाहिँ स्क्रिप्ट लेख्छ, हाम्रो चाहिँ स्क्रिप्ट सिस्क्रिप्ट केही हुँदैन, जे आयो त्यो ड्याङ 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 भनिदिने है, त्यही हो। ल अब यति बाँकी छ, यो पनि तिरौँला। 17 लाख पनि ठुलो कुरो भएन, यो नेपालमा बसेर कष्ट दुःख गरेर मेहनत गऱ्यो भने 17 लाख तिर्नलाई त्यही हो। अब घट्दो ब्याज हो है, फेरि घट्दो ब्याज हो। घट्दो ब्याज भनेको चाहिँ थाहा छ कि थाहा छैन होला साँच्चै तपाईँहरूलाई एउटा घट्दो ब्याजको पनि कुरा गरिदिउँ है। घट्दो ब्याज भनेको हेर्नु त यहाँ सुरुमा मैले तिरेँ 11,000 तिरेँ ब्याज होइन, त्यसपछि 10,000 तिरेँ, ब्याज घट्दै जान्छ कि। यता हाम्रो साउ चाहिँ बढ्दै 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 गइरहेछ, यता ब्याज घट्दै घट्दै गइरहेछ हेर्नु त। सुरुमा 11,000 तिरेँ, 10,000 तिरेँ, 10,600 चाहन्छन् होइन, यसरी यसरी 9,000 हुँदै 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 ल हेर्नु त। हरेक महिना मैले 35,000 हालेको छु, एउटा महिनामा चाहिँ 40,000 हालेको छु कि। सकिन्छ कि नेपालमा। यसमा चाहिँ पुरानो गाडीमा चाहिँ सकिँदैन थियो होइन, यसमा चाहिँ आनन्दले है ढुक्क भएर। फेरि मेरो कुरा सुनेर आउने होइन नि, भिसा सिसा छोडेर तपाईँहरू कतिजना आउनु भएको रहेछ है, त्यो कुरामा पनि म अलिक चिन्तित छु क्या। खरेर दौडेर क्यान्सल गरेर आउने होइन कि, आफ्नो भिसा अवधि सिद्धाउने, त्यहाँ भएर बसेर पैसा कमाउने, त्यसपछि आउने हो है। एकैचोटि कमाउनु पाएको छैन दौडेर नेपाल आइहाल्ने होइन है। फेरि यहाँ हाम्रो भिडियो हेरेर क्या, अब हामी फेक मान्छे पनि होला होइन, हामी नराम्रो पनि होला नि त, सबै कुरा सुनेर आउने होइन, के हो रिसर्च गर्न, आफै खोज तलास गर्न के हो कि होइन भनेर। हामीले देखाएको भिडियोहरू झुटो पनि हुनसक्ला होइन। अब रिसर्च गर्नु, अनुसन्धान गर्नु, खोज्नु हो कि होइन भनेर पत्ता लगाउनु है। त्यत्तिकै हिजो अब हाम्रो ब्रदर अघि पनि भने मैले बिहानै भनिसकेको छु, ब्रदर चाहिँ भिसा नै क्यान्सल गरेर नेपाल आएर इभी गाडी किन्नु भएछ क्या। अलिकति चिन्ता लाग्छ है मलाई यस्तो कुराहरूमा। कमाउनुहोस् अनि आउनुहोस् है, सिधै जानुभएछ आज ल मैले त पछि त लाग्यो मलाई के कस्तो टेन्सन पो भयो, बेकार आएछु भन्ने नसोच्नु। ठिक हो, राम्रो हो, तपाईँहरू जानुभयो। अब यहाँ खट्नु भएन होला, अल्छी लाग्छ नेपालमा, हो कि होइन, गर्नु मन लाग्दैन। अब म 7,000 8,000 कमाउने मान्छे, आजभोलि मलाई 6,000 कमाउनु पुग्छ भनेर म हेर्नु त 7-8 बजी खट्ने मान्छे, हिजो म 6 बजे घर गएँ होइन। हुन त मलाई शरीरले अलिक दिएन, मलाई गाह्रो भयो। अब विदेशमा भएको भए थाहा छ नि होइन, विदेशमा बस्नुभएको साथीहरूलाई सबलाई थाहा छ, आफूले पनि भोगेर आएको छु होइन। म भित्ता समातेर यसरी आइया आथामा मरेँ आइया भन्दा पनि म काम गर्थेँ कि। त्यहाँ चाहिँ के थियो भने बाध्यता थियो नि त, गर्नै पर्ने, जसरी पनि गर्नुपर्छ, त्यो काम सिद्धाउनुपर्छ, यति बजीदेखि यति बजीसम्म गर्नुपर्छ भने चाहिँ आइया होस् कि आथा होस्, मैले त्यो काम मजाले गर्थेँ, सिद्धाउँथेँ। अनि घर जाँदा आफा आइयो आइयो गरेर गर्थेँ है। त्यो कुराहरू अझ पनि याद आउँछ। हाम्रो साथीहरू पनि त्यसरी नै काम गर्ने हो, सबैजना हामीले त्यसरी काम गर्ने हो विदेशमा है। बस्नुहोस्, विदेशमा बस्नुहोस्, कमाउनुहोस्, अलिअलि धन जम्मा गर्नुहोस् अनि आउनुहोस् है। जाने बित्तिकै तपाईँहरू नआउनु होला प्लिज, त्यो चाहिँ काम नगर्नु होला। हाम्रो भिडियो हेरेर आउने काम नगर्नु। एकचोटि 43,000 कमाएको छैन, एकचोटि नभए 35,000 मेरो कहिले पनि मिस भएको छैन है। त्यो पुरानो गाडीमा भएर है, यसमा चाहिँ 50,000 मिस हुँदैन होला सायद, किनकि त्यो 15,000 चाहिँ तेलको बचेको पैसा होइन, सुँगाइदियो भरमा पुग्ने रहेछ कि यो अल्टोलाई चाहिँ। इयोनहरू अरू थाहा छैन है मलाई, त्यो 15,000 चोखै बच्ने भएर 50,000 अझ पनि छ। अब मैले पनि काहीँ काहीँ तिर्नु छ, तिर्दा तिर्दै त्यो पैसा सिद्धिने नेपालमा त्यही त हो नि। आजभोलि फेरि महँगो छ है। अनि मेरो बाबुलाई पनि अब माया लाग्छ, अनि त्यही त हो नि, कमाइ धेरै भएपछि खर्च पनि धेरै हुँदो रहेछ। अब 500 1000 है जहिले सिद्धिन्छ। ल साथीहरू, भिडियो अलि लामै होला है। यो अब रसिद रिसिद ठ्याक्कै भेनाजु ठ्याक्कै आइपुग्नु भएर दिनुभयो, त्यही भएर देखाइदिउँ भनेर। अनि मेरो फेरि खाना खाने बित्तिकै मलाई कुद्नु पनि मन लाग्दैन कि, खाना खानु भएको छैन दौडेर के गर्ने हो कि भने कस्तो गाह्रो हुन्छ है, पेट दुख्ने कस्तो कस्तो समस्या जस्तो हुन्छ कि। त्यही भएर 12 टिप सेलेक्ट गर्नु भन्छु कि म चाहिँ जहिले पनि आनन्दले रेस्ट पाराले गर्ने नि त होइन। यो त कोरिया होइन नि त, यो त नेपाल हो झट्ट होइन, साउदी, यो मलेसिया होइन है, विदेश होइन भनौँ न, ल विदेश होइन, यो नेपाल हो। आनन्दले काम गर्नु, 6,000 कमाउनु, 1,000 तेल छुट्याउनु होइन, 1,000 दैनिक खर्च हुन्छ। अनि अब कोठा भाडा सोठा भाडा भनेर त्यो 1,000 छुट्टै राख्नु, दिनको 2,000 बच्यो, 2,000ले 60,000 हुन्छ, 60,000 बचाउनुहोस्, रमाउनुहोस्, चट्ट परिवारसँग बस्नुहोस् है, खुसी हुनुहोस्। पछिको कुरा है, विदेश चाहिँ जानु, फेरि विदेश नजानु भनेर विदेश जानुहोस्, कमाउनुहोस्, आउनुहोस् है। यो कुरा चाहिँ एकदम ध्यान दिनु। हाम्रो कुरा सुनेर तपाईँहरू दौडेर चाहिँ नआउनुहोस् है। साथीभाइहरू दौडेर आउनुभयो भने अलिक चिन्ता पनि लाग्छ है, किनकि हामीले त्यस्तो भन्नु खोजे होइन कि तपाईँ विदेशै नजानु, फर्केर आउनुपर्छ भन्नु खोजे होइन, कमाएर चाहिँ आउनुहोस् है। त्यति कुरा चाहिँ मेरो सुन्नु होला। फेरि हाम्रो भाइहरूको कुरा सुनेर तपाईँहरू दौडेर आइदिएर मलाई हिजो कस्तो तनाव भएको कि होइन, नरमाइलो होइन, मजा लाग्यो, खुसी लाग्यो होइन।
तर पनि आफ्नो भिसै छोडेर चाहिँ नआउनुहोस् भन्ने खोजेको। कमाउनु न यार, विदेश गएछ है, कति दुःख छ नि, गाह्रो छ नि होइन विदेशमा, सिक्नुहोस्, त्यहाँ गएर कुराहरू सिक्ने हो है। त्यहाँबाट अब बुझिन्छ नि त लाइफ जिन्दगी के हो भने, परिवारको माया हुन्छ होइन, काम भनेको के हो। अब यहाँ आएपछि गर्न मजा आउँछ नि फेरि, विदेशमा सिकेर आएपछि ओहो नेपालमा पनि गएर गर्नुपर्ने रहेछ है भन्ने। ल अब म नढाँटेको भन्दा मेरो काम सुँगुरको गुस हो नि है। भिडियो लामो होला, फेरि कुरा गर्दा गर्दै लामो हुनुभयो। काम भनेको केही पनि होइन क्या, ठुलो सानो कहिले पनि हुँदैन। यहाँ नेपालीको दिमागमा मात्र आची भर्यो भएर है, यो गिदीमा आची छ, त्यही भएर छुट्याउँछ क्या यहाँ। त ट्याक्सी ड्राइभर, त टेम्पो ड्राइभर, त फोहोर उठाउने मान्छे होइन, त अब यस्तो उस्तो कामलाई छुट्याउने होइन क्या। काम भनेको सबै एउटै हो, जे काम गर्दा नि हुन्छ। हामी हिजो विदेशमा आउँदाखेरि दुनियाँले हामीलाई हिरो भन्थ्यो, वाह हिरो हो, फलानाको छोरा कोरिया गर्छ, जापान गर्छ, अमेरिका गर्छ होइन, काम के गरेको छैन थाहा छैन। त्यहाँ गएर अब बुङ्गुरकै गुस ओर्दाखेरि पनि हिरो भइयो, नेपालमा आएर गाडी चलाउँदा पनि जिरो भइयो कि। मलाई अचम्म लाग्छ कि काम भनेको जे पनि एउटै हो है, सानो ठुलो हुँदैन। तपाईँ विदेशमा बसेर अब किचन हेल्पर बन्नु, भाँडा माझ्नु होइन, जेसुकै गर्नु न, त्यो नेपालमा पनि त्यो काम गर्दा हुन्छ कि है। विदेशमा मात्र गर्ने, नेपालमा आएर नगर्ने हुन्न, मलाई चाहिँ लाग्दैन है। म फेरि एकदम सिम्पल छु, म त्यस्तो फेरि मलाई अलिक अड लाग्छ कि, किनकि हिजो मैले यो लुगा पनि किन्दैन कि है, यस्तो लुगा सुगा के किन्ने भनेर म खासै त्यस्तो हिरो पनि हिँड्दिनँ है। यहाँ हेर्नु न लुगा च्यात्या थियो है, यो लुगा पनि मलाई फेरि खासै इन्ट्रेस्टै लाग्दैन कि, त्यस्तै भनौँ न राम्रो लाउँ खाउँ त्यस्तो मतलब लाग्दैन। फेरि साथीले ठ्याक्कै बोलाउँदाखेरि यो लुगा लगाइरहेको थिएँ है, अनि अलिकति लाज चाहिँ लाग्यो, अप्ठ्यारो लाग्यो, किनकि हुन्छ नि त अलि राम्रो बनाएर हिँड्नुपर्छ होइन, जुत्ता सुत्ता लाएर हिँड्नुपर्छ, कपाल सपाल काट्नु, चिटिक्कै हिरो ह्यान्डसम बनाएर हिँड्नु है। म जस्तो चाहिँ नभन्नु, मै जस्तो बन्नुपर्छ भन्ने छैन। मलाई चाहिँ लाग्दैन कि यस्तो लाउनुपर्छ, यस्तो खानुपर्छ नि, जे भेट्यो त्यही खाइदिने हो, जस्तो छ त्यस्तो लाएर हिँडिदिने हो कि। अनि लाज चाहिँ लागेको थियो ल ब्रदरले भिडियो हेर्नु भइरहेको भए मलाई चाहिँ, अनि मैले ज्याकेट खोलेर गएको थिएँ कि उहाँलाई भेट्न, मलाई अलि लाज चाहिँ लाग्यो है। अलि राम्रो बनेर हिँड्नु, ह्यान्डसम बन्नु, म जस्तो छु ठिकै छु है, म राम्रै, अब राम्रो भए पनि नराम्रो भए पनि म जस्तो भए पनि छु है, अब ठिकै छु त्यस्तो। अब आफूले आफूलाई राम्रो पनि नभनौँ होइन, नराम्रो पनि छैन, त्यही हो। अब दुःख सुख भोगेर आइरहेको छु। हुन त म पहिल्यैदेखि त्यस्तै थिएँ, जमानादेखि नै त्यस्तो मतलबै लाग्दैन थियो मलाई, त्यो जुत्ता लाउने हुन्छ नि, प्यान्ट लाउने, त्यो सानो बेलादेखि नै त्यस्तो नभएको कि। कोही कोहीलाई हुँदो रहेछ त्यस्तो। अब कट्टु मास्टर भन्नेको हिजो मैले भने सर्ट भिडियोमा भनेको थिएँ, कट्टु मास्टर चिन्नुहुन्छ कि हुँदैन, उहाँ जस्तै हो है। कट्टु मास्टरलाई पनि न खानालाई मतलब छ न लाउनलाई मतलब छ है। म अहिले पनि घरमा खाटमा सुत्दिनँ, मेरो खाट छ तर बाबु लड्छ भनेर म भुइँमै सुत्ने हो है। कोरियामा पनि भुइँमै सुत्छ है मान्छेहरूले, त्यहाँ खाट हुँदैन। खाट भए तापनि त्यो एउटा यत्रो मोटो तातो आउने हुन्छ, त्यो ओछ्या हुन्छ होइन। किनकि त्यहाँ जमिन, त्यहाँ चाहिँ -22 हो क्या, -22 भनेको चाहिँ लास्टै चिसो ठाउँ हो। त्यहाँ खोलै जम्छ, 6 महिना त खोलै जम्छ होइन, 6 महिना 5 महिना त्यस्तै जम्छ, एकदम जाडो ठाउँ हो। अनि त्यो भुइँ हुन्छ नि, त्यहाँ भुइँमा चाहिँ तातो पानी यस्तो पाइपबाट गइरहन्छ कि, अनि तातो हिटर हुन्छ, आनन्दले सुत्ने हो। अनि त्यो बुढाहरू पऱ्यो भने खत्तम, बुढो मान्छेहरूलाई धेरै जाडो हुँदो रहेछ है। अनि 70 डिग्री 80 डिग्री राखिदिने कि, 80-70 डिग्री भने कम आमामा। अनि त्यो घरभरि नै एउटै डिग्रीको हुन्छ क्या, 80 डिग्रीबाट गर्दा त राति त सुतिरहँदाखेरि जाडो महिना नाकबाट गर्मी भएर रगत आइरहन्थ्यो मेरो त है, एकदम गाह्रो लाग्थ्यो। त्यही हो, समस्या थियो, धेरै समस्या थियो। अब विदेशमा पनि सजिलो छैन है, नेपालमा जति चाहिँ सजिलो छैन। नेपालमा अब 3000 4000 5000 पैसा छ भने कि तपाईँसँग क्यास छ, यो गाडी तपाईँको क्यासमा हो भने तपाईँले 4-5 हजार कमाएर घर आनन्दले बनाउन कति घन्टा, 8 घन्टा, अहिले 10 घन्टा काम गर्दाखेरि मैले 6000 कमाइरहेको छु, 10 घन्टा मात्र, 12 घन्टा काम गरेँ भने 7-8 हजार कमाउँछु। तर चाहिनँ है, मैले अस्ति मलाई धेरै गाह्रो भएर मैले चाहिनँ, पैसा मात्र ठुलो कुरो होइन भनेर मैले छोडिदिएँ। समस्या धेरै भयो कि, यस्तो हात दुख्ने, अहिले पनि कम्मर दुखिरहेको छ, तर त्यस्तो दुखेको छैन अस्ति नभए जस्तो एकदम दुख्ने कि। त्यतिखेर चाहिँ काम ओभरै भयो, फेरि ननस्टप भयो हाम्रो, फेरि मेरो चाहिँ ननस्टप हो, अब साथीभाइहरूको के हो थाहा छैन। एकदम कुदेपछि कुदेको कुदे कुदेको कुदे कुदेको कुदे ढ्याङ ढ्याङ ठ्याक्क छोडेर ढ्याक्क हिँड्नु ढ्याक्क 12 घन्टासम्म ननस्टप हानिदिने कि, त्यस्तो भएर पनि गाह्रो भएको हो। रेस्ट गरेर गर्नु कि आनन्दले टक्क बस्ने। अहिले हेर्नु न, यहाँ गफ गर्दा 15, 14, 15 मिनट भइसक्यो है। यस्तै कि आनन्दले बस्ने हो, खाना भर्खर खान्छ होइन, 15-20 मिनट आधी घन्टा टक्क बस्ने, चट्ट जाने, फेरि खाजा खाने बेलुका चट्ट फेरि एकछिन बस्ने होइन, भ्याइहाल्छ नि यार 12 टिप त आनन्दले। ल साथीहरू, बेलुका पनि फेरि अझै भिडियो बनाउनुपर्छ होइन, फेरि लामो होला।
ल माफ गर्नु है, केही गल्ती सल्ती छ चित्त बुझेन भने मलाई कमेन्टमा भन्नु होला, यस्तो यस्तो भनेर जे भन्यो भने अब गाली चाहिँ नभन्नु, सभ्य भाषाले भन्दिनँ, चित्त दुख्छ कि मलाई पनि गाह्रो लाग्छ। त्यो नराम्रो नराम्रो मुख छाडेर गाली गर्नेहरू पनि भेट्छन्, त्यस्तो मान्छेहरू पनि आउँछ। चित्त बुझाएको छैन भन्नु, यो तैँले यस्तो भनिस्, यो मिस्टेक भयो यस्तो पनि, किनकि गल्तीबाट नै सिक्दै जाने हो है। मलाई अझ नै आएको छ क्या, पहिला पहिला मैले भिडियो बनाउँदाखेरि भन्न नआएको कुराहरू मलाई कमेन्टमा फोन गरेर भन्न सिकाउनुहुन्थ्यो कि, मैले त्यतिखेर जग्गाको भिडियो हाल्थेँ कि, अनि दिदीहरू दादाहरू हुनुहुन्छ नि आफूभन्दा ठुलो, यस्तो भन्नुपर्छ भाइ तिमीले यता मिस्टेक भने यस्तो भनेर सिकाउनुहुन्थ्यो कि, हो सिकाइदिनुहोस् है। ल हस्, एकछिनमा भेटौँ फेरि। ल हाम्रो यहाँ ब्रदरको एउटा कमेन्ट आइहालेछ है, छोटो मिठो भनिदिनु पऱ्यो है। उहाँले धेरै कमेन्ट गर्नुभयो क्या बिचरा, दुई तिनचोटि कमेन्ट गर्नु भइसक्यो है, त्यही भएर आज भनिदिनु। मैले तपाईँलाई रिप्लाई दिएको थिएँ, हेर्नु भएन कि क्या हो, मैले त्यहाँ भन्दै थिएँ, जवाफ फर्काइदिएको थियो है। अब यस्तो भन्नुभएको छ ब्रो, न्यू टाटा इभीलाई 25 लाख डाउन पेमेन्ट गर्दा ब्याज कति कति पर्छ भनिदिनुहोस् क्या। ब्याज यस्तो छ, अब ब्याङ्कबाट लिने हो है, नयाँ गाडी सहकारीबाट लिइँदैन। 25 लाख हाल्यो भने अब कति छ अहिले, पहिला 42 थियो, 44 भयो जस्तो लाग्छ है। 44मा 25% यहाँ हिसाब गरेर भनिदिइहाल्छु है, छिटो छिटो भनिदिन्छु, अलिक लामो हुन्छ जस्तो कि मलाई फेरि यो भिडियो लामो बनाउनै मन लाग्दैन है। 1 करोड 10 100 हजार 10 लाख 10 लाख 100 हजार 10 हजार लाख 10 लाख माइनस 100 हजार 10 हजार लाख 10 लाख 100 हजार 10 हजार लाख 10 लाख, ल 19 लाख हुँदो रहेछ है साथी। 19 लाखमा अब तपाईँले ब्याङ्कको ब्याज 9% होला सायद है, 9% हुन्छ। 9%को अब कति दिने हो साउरा ब्याज आँखा चिम्लेर तपाईँले 50,000देखि इभीमा भन्दैछ है, फेरि अल्टो सल्टो होइन, ब्याङ्कबाटै लिने हो डाइरेक्ट। अहिले 44 लाख होला सायद है, मूल्य ठ्याक्कै थाहा भएन, अस्ति नै पहिला 42 थियो, अहिले बढाए जस्तो लाग्छ कि 2 लाख बढाए जस्तो लाग्छ होइन, मूल्य मलाई अलिक याद हुँदैन है। ल 19 लाखको ब्याज अब तपाईँलाई 9% होला, अझै घटाएको छ कि जस्तो लाग्छ है। पहिला 9 थियो, अहिले कति पर्सेन्ट छ ब्याङ्कको ब्याज बुझ्नुपर्छ है। किनकि सहकारीमा पनि पहिला हाम्रो 15 थियो, 14 भयो, अहिले 13मा झरेको छ होइन। सहकारीमा पनि सहकारीबाट लिनु है, पैसा छ भने सहकारीबाट लिनु, व्यक्तिसँग नलिनु। व्यक्तिसँग लियो भने 18% दिनुपर्छ। तपाईँ ढुक्क भएर आउनुहोस्, काम गर्नुहोस् है। यो 50 19को अब 9% हो है, अब 9,000 भनौँ न, 9,000 ब्याज दियो भने 40,000 घट्छ होइन। तपाईँ 2-3 वर्षमा तपाईँको गाडी आफ्नै हुन्छ। ढुक्क भएर आउनुहोस्, चलाउनु सक्नुहुन्छ भने है, सक्नुहुन्छ भने, सक्नुहुन्न भने चाहिँ अब सिक्नुहोस्, कोसिस गर्नुहोस्, ट्राई गर्नुहोस्। कसैले पनि बाउआमाको कोखबाट जन्मिने बित्तिकै केही कुरा सिकेको हुँदैन। हेर्नु त, अब हामी त विदेश गएर आएर कति वर्ष नचलाउँदा हामीले त फेरि सुरुदेखि गर्नु पऱ्यो, फेरि सिक्दै जानु पऱ्यो, लर्निङ गर्नु पऱ्यो होइन, पढ्दै जानु पऱ्यो, भोग्दै जानु पऱ्यो। त्यही भएर जे कुरा पनि कहिले पनि समाप्त हुँदैन है, हरेक कुरा नयाँ हुँदै जान्छ, सिक्दै जाने हो। कोही पनि एकदम खतरा पर्फेक्ट हुँदैन, त्यही हो। Nobody is perfect but I'm nobody भन्छ होइन, त्यही हो। कसै पनि कोही मान्छे पर्फेक्ट हुँदैन, सिक्दै जाने, भोग्दै जाने, यस्तै हो है। ल अब बुझ्नुभयो होला, मैले दुईचोटि तपाईँलाई कमेन्ट देखेँ, त्यही भएर मैले हजुरको जवाफ दिएको। मैले कमेन्टमा पनि फर्काइदिएको छु है, एकचोटि कमेन्टमा पनि हेर्नु होला। केही बुझ्नु छ भने अझ भन्नु होला। ल हस्। ल साथीहरू, यतिखेर हामी माडोलमा आइपुग्यौँ है। अनि 12 टिप भ्याइयो आज है, बेलामै भ्याइयो, 6 बजे पनि छैन, 6 बज्न आँट्यो। अब यसो इनड्राइभरहरू पनि हेरेको खासै टिप आएको छैन, खै किन हो आजभोलि अलि टिप कम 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 भइरहेछ, कमाइ पनि कम भयो हेर्नु, 5,000 जति भयो है। अब 1,000 कमाउनु पाए हुन्थ्यो भनेको 6,000 त हुनै पर्ने हो, खै के हुन्छ। अब म इनड्राइभ हेरिरहेको छु, म याङ्गो पनि हेर्दैछु, इनड्राइभ पनि हेर्दैछु, किनकि याङ्गोको सक्यो नि त 12 टिप होइन। अब घर जाने टिप आयो भने पनि घरतिर पनि गइन्छ होला सायद, हेरौँ के हुन्छ। ल अझै छ है साथीहरू, बाँकी चाहिँ टाइम के हुँदो रहेछ यसमा हेरौँ।